सफल हुनेहरू कुनै पनि कुरालाई अप्ठ्यारो देख्दैनन्, सफल बाटो देख्छन् र त्यहाँसम्म पुग्नको लागि जहिले पनि आफू निरन्तर लागिरहन्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला, नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर निकै महत्त्वपूर्ण कुराहरू सुनेर साथ दिनुहुनेछ र मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन थिचेर सबैमा सेयर गरी यो संसारलाई सुन्दर बनाउनका लागि तपाईँको महत्त्वपूर्ण साथ र सपोर्टको अपेक्षा गरेको छु। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा भनिसकेँ, अघि पनि भनिसकेँ, तर खासमा मान्छे धनी बन्न चाहन्छ अथवा मान्छेले केही पैसा कमाउन चाहन्छ, पैसा सँगसँगै आफू कसरी अगाडि बढ्ने त्यो खालको प्लान बनाउँदै अगाडि जान सकिराखेको पनि हुँदैन। त्यसका लागि सामान्य कुराहरू हुन सक्छन् अथवा अन्य सामान्य कुराले पनि मान्छेलाई रोकिराखेको हुनसक्छ अथवा कुनै न कुनै क्षेत्रमा तपाईँ अगाडि बढ्दै गर्दाखेरि आफ्ना फर्मुलाहरू ती नजान्दा आफू फेल भएको त्यो महसुस हुनसक्छ। त्यसो भएको हुनाले आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग अरबपति बन्ने गोप्य 20 फर्मुलाहरू के के छन् त त्यो आज तपाईँहरूसँग सेयर गर्दैछु। यदि कापी र कलम लिएर बसिसक्नु भएको छ भने अब लागौँ आजको यो अत्यन्तै महत्त्वपूर्ण श्रृङ्खलामा। हो, मान्छे अरबपति बन्न चाहन्छ, धेरै धनी बन्न चाहन्छ क्या। त्यसको लागि सबैभन्दा पहिलो कुरा ठुलो सोच राख्न जरुरी छ। हामीले सानो सोचले कहिले पनि त्यो ठाउँसम्म पुग्न सकिन्न। करोडौँ होइन, हामी अरबको लक्ष्य चाहिँ बनाउनुपर्छ। जब एउटा विद्यार्थीले आफूलाई पास गर्नको लागि, आफू पास हुनको लागि उसले के गर्छ होला एकचोटि कल्पना गरौँ त। उसले 100मा 100 अङ्क ल्याउँछु भन्ने उद्देश्यका साथ त्यो एउटा विद्यार्थी परीक्षामा लाग्छ अथवा पढ्नमा लाग्यो भने उसले कम्तीमा पनि 32 त पास गरेकै हुन्छ होइन, तर उसले 100मा 100 नल्याउन सके पनि 98% लिएर पनि पास गर्न सक्छ। किन त भन्दा 32 लिएर पनि पास त हुन्छ नि। हो, त्यसो भएको हुनाले जहिले पनि सोच चाहिँ राम्रो बनाइयो भने, त्यो खालको बलियो सोच बनाइयो भने अवश्य पनि त्यो ठाउँसम्म पुग्न सकिन्छ। त्यसैले यदि साँच्चीकै करोड होइन अरबको सोच बनाएर राखियो भने करोडपति अवश्य बनिन्छ भन्ने मैले बुझ्छु। त्यसै गरी नम्बर 2 मा समस्या खोज्नुहोस्, समाधान बेच्नुहोस् अरे क्या। कसरी समस्या के छ त होइन, समाधान कसरी बेच्ने। अरबपति समस्यामा 3 समाधानहरू जन्मिन्छ। हेर्नुहोस् है, कसो भन्दा त्यो मान्छेहरू कसरी त्यहाँ चाहिँ समस्या जन्मिन्छ त होइन, त्यो समस्या कसरी जन्माउने त होइन, त्यो समस्या खोज्नुहोस् र समाधान बेच्नका लागि हामी कसरी जाने त भन्दा हामी समस्या के छ त त्यसको समाधान बेच्ने हो क्या। जस्तै अरबपति बन्नको लागि कसरी चाहिँ बन्ने होला, कसरी पैसा कमाउने, त्यो सोच हुन्छ जो कसैमा पनि। त्यो सोचलाई पूर्ण बनाउनको लागि, त्यो सोचमा पूर्ण रूपमा त्यहाँसम्म पुग्नको लागि त्यहाँ एउटा उपाय छ मित्रहरू। जस्तै हामीले कपडा बेच्यौँ भने मात्रै पैसा आउँछ, हामीले त्यो समाधान हो नि। मैले फर इक्जाम्पलको लागि भनेको, चिसोको समय छ, तपाईँ हामीले अनलाइन मार्फत राम्रो कपडा बेच्न सुरु गऱ्यौँ अथवा राम्रो चिजहरू बेच्नको लागि सकेसम्म हामीले के गर्नु पर्यो, त्यसको प्लेटफर्म बनाउनु पर्यो। अनलाइन मार्फत बेच्नुपर्नेमा हामीले फेसबुक, इन्स्टाग्राम, टिकटक यी यावत कुरा हामी बेच्न सक्छौँ। त्यसो भएको हुनाले हामीले त्यो भित्र अथवा त्यहाँ भित्रतिर हुनुपर्ने कुराहरू यहाँनिर के हो त भन्दा हामीले त्यो अवस्थालाई बेच्ने हो क्या होइन। त्यसो भएको हुनाले हामीले समस्या खोज्ने र समाधानहरू बेच्ने क्या। भन्न खोजेको कुरा के हो भने मासु खान मन लाग्यो मानौँ, के को ल कुखुराको मासु, खसीको मासु खान लाग्यो भने अब के गर्ने त भन्दा त्यो खाने मान्छेलाई हामीले बेच्ने भनेको समाधान बेच्नु, उनीहरूलाई प्राप्त गराउनु अथवा उपलब्ध गराउनु, बेच्नु हो। त्यो भएको हुनाले हामी अरबपतिको बाटोतिर जान सक्छौँ। र अरबपति समस्या होइन, त्यसलाई समाधानको रूपमा लिएर जान सकिन्छ। नम्बर 3 मा समाधानबाट जन्मिन्छ हरेक कुराहरू। के जन्मिन्छ त भन्दा पैसो जन्मिन्छ नि, उपलब्धि जन्मिन्छ, सफलता जन्मिन्छ। त्यसो भएको हुनाले जहिले पनि समाधानको बाटोमा जान सक्नुपर्छ र समाधानलाई बेच्न सक्यो भने अवश्य पनि सफलतम जीवन जिउन सकिन्छ र सफलता प्राप्त गर्न सकिन्छ। त्यसै गरी नम्बर 4 मा एकै क्षेत्रमा गहिरो महारत।
हासिल गर्नुहोस् जहिले पनि एकै क्षेत्रमा, होइन? हामी जस्तै पहिले एउटा भनाइ छ क्या, हामीले पानी खन्न, इनार खन्न लाग्यौँ, ल पानी निकाल्न लाग्यौँ भने ठाउँ ठाउँ खन्नुभन्दा हामीले गहिरो गरी गहिरो ठाउँमा खन्यौँ भने के भयो त, त्यो चिज भेटिने भयो क्या। जस्तै तपाईँ हामीमा त्यो समस्याको समाधान यहाँनिर छ। सफलता प्राप्त गर्ने मान्छेले 1 मिटर यहाँ, 1 मिटर उहाँ, 1 मिटर उहाँ गर्दैन। किन त भन्दा उसले एकै ठाउँमा धेरै गहिरिएर गर्छ। कुनै पनि काम गर्ने हो भने, कुनै पनि सफलता प्राप्त गर्ने हो भने, पैसाकै सवालमा पनि तपाईँ हामीले यो जुन अहिले अरबपति कसरी बन्ने भन्ने कुराकै विषयमा हामी यो छलफल गर्दैछौँ। तर के गर्ने, आज यहाँ अलिकति व्यापार गरेको छ, भोलि त्यहाँ व्यापार अलिकति गरेको छ, समस्या त्यहाँ चाहिँ समाधान थोरै थोरै सुल्टाएको छ, ऊ गहिरेर त्यहाँ तलसम्म होइन उसले हासिल गर्न सकेन भने ऊ सफलता प्राप्त गर्न सक्दैन। यहाँ छ कुरो। त्यसो भएको हुनाले हरेक कुरा गहिरेर जानुपर्छ, गहिरेर जान सक्नुपर्छ, तलसम्म जान सक्ने त्यो क्षमता राख्नुपर्छ, अनि मात्रै के गर्ने त त्यो सफलता प्राप्त गर्न सकिन्छ भनिन्छ। त्यसो भएको हुनाले साँच्चीकै अरबपति बन्ने हो भने, साँच्चीकै करोडपति बन्ने हो भने यो खालको क्षेत्रलाई चाहिँ तपाईँ हामीले समाउनै पर्छ। नम्बर 5 मा मैले भन्दैछु, समयलाई पैसा होइन सम्पत्ति ठान्नुहोस् है। हामीले पैसाले समय किनिन्छ भन्ने सोचिन्छ भने एकदम गलत छ। तपाईँ र हामीमा समय छ, त्यसलाई सम्पत्ति ठानेर अगाडि बढ्न सक्नुपर्छ। सम्पत्ति ठानेर अगाडि बढ्न सक्ने त्यो क्षमता राख्नुपर्छ। जसले समयलाई पैसा ठान्न थाल्यो भने सम्झिनुहोस्, ऊ मान्छेले कहिले पनि के गर्छ, प्रगति गर्न सक्दैन। हेर्नुहोस्, त्यसो भएको हुनाले सम्पत्तिको रूपमा राखियो भने यो समय भनेको मसँग यति छ, यति समयभित्र मैले यो गरिसक्छु, त्यो खालको प्लान, मिसन र भिजन त हुनु पर्यो नि। हो, त्यसो भएको हुनाले जहिले पनि हामीले के गर्नु पर्यो त भन्दा मित्रहरू, समयलाई सम्पत्तिको रूपमा लिने गरौँ। नम्बर 6 मा मैले तपाईँसँग भन्दैछु, आएका धेरै स्रोतहरू बनाउनुहोस् होइन। मल्टिपल इन्कम स्ट्रिम्सहरूलाई प्रयोग गर्नु पर्यो, हरेक क्षेत्रबाट आउने खालको हुनु पर्यो है। जस्तै आएको स्रोतहरू धेरै बनाउने के त, जस्तै एउटा घरमा बसिरहँदाखेरि मानौ एउटा किसान छ होइन, किसानले के गर्ने त, उसले हरेक क्षेत्रबाट इन्कमको बाटो रोज्नुपर्छ। उसले अल्लो धागो बेचे पनि इन्कम हुन पर्यो, मकै बेचे भने पनि इन्कम हुनु पर्यो, गहुँ बेचे पनि इन्कम हुनु पर्यो। त्यसो मात्र होइन, आफूलाई खाएर बस्ने खालको हुनु पर्यो। जस्तै खसी बेच्यो भने, कुखुरा पाल्यो भने होइन, अन्य क्षेत्र हुन सक्छन्, जस्तै जडीबुटीहरू हुनसक्छ, यो क्षेत्रबाट पनि इन्कमको बाटोहरू लिन सकिन्छ भने एउटा किसानले अन्य व्यवसाय जस्तै विदेशमा कमाउन जानुभएको छ, विदेशमा कमाउन जाँदै गर्दाखेरि त्यो क्षेत्रमा तपाईँले गरिरहेको कामभन्दा अरू बाहेकै काम पनि हुन्छन् क्या। खोज्दै गर्दाखेरि तपाईँले ओभरटाइम काम गर्न सक्नुहुन्छ, त्यो मात्र नभएर त्यही सँगसँगै आफ्नै ग्रुपभित्र रिचार्जहरू बेच्न सक्नुहुन्छ। त्यो मात्र नभएर तपाईँ आफै पनि युट्युब च्यानलहरू खोल्न सक्नुहुन्छ, भिडियोहरू एडिट गर्न सक्नुहुन्छ होइन, आफूसँग अनलाइनबाट अन्य व्यापारहरू गर्न सकिन्छ। त्यो धेरै ठुलो विषय छैन। त्यहाँ एकदमै सफलताको लागि आफू कमाउनु पर्ने बाटोहरू, त्यो स्रोतहरू, मल्टिपल इन्कम स्ट्रिमहरूलाई ख्याल गर्न सक्नुपर्छ अथवा त्योलाई बढाउन सक्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले हामीले यसरी हरेक कुरालाई कमाउनको लागि पनि यसरी जान सकिन्छ भन्ने हो। त्यसै गरी एउटा आठौँ नम्बरको मैले तपाईँसँग भन्दैछु, पैसालाई काममा लगाउनुहोस्, आफूले होइन। हामी कमाउने र त्यो चाहिँ सेनाको रूपमा प्रयोग गर्ने क्या। जस्तै त्यो पैसा तपाईँसँग छ भने त्यो पैसाले त्यहाँ काम गरिरहेको होस्, त्यो पैसाले अर्को ठाउँमा काम गरिरहेको हुनेछ, त्यसरी चाहिँ जानुपर्छ। जस्तै हामीले कुनै पनि क्षेत्रमा पैसा लगाइयो भने काम हुन्छ। मानौ न, फर इक्जाम्पलको लागि तपाईँको गाउँघरमा तपाईँले कसैलाई सापटी दिनुभयो भने त्यो पैसाले पैसा तानिराखेको हुन्छ क्या। यहाँ छ कुरो, पैसाले पैसा कसरी तान्ने भन्दा यसरी तान्न सकिन्छ होइन। अनि अर्को कुरा पनि मैले तपाईँलाई भन्छु, जस्तै तपाईँ टेन्ट व्यवसायी हुनुहुन्छ, तपाईँले एकचोटि किनेको टेन्टले कम्तीमा 8-10 चोटि चाहिँ तपाईँको टेन्ट धान्छ, त्यसले उसले चाहिँ बजार धान्छ। त्यो टेन्ट चाहिँ बाहिर के गर्ने, भाडामा दिएर। जस्तै तपाईँकोसँग स्पिकरहरू छ होइन, त्यो स्पिकरहरू भाडामा दिन सकिन्छ। जस्तै तपाईँले घरहरू भाडामा दिन सक्नुहुन्छ। यस्तो कुराले के गर्ने त भन्दा पैसा लगानी गर्ने र त्यसले चाहिँ कमाइराख्छ। यहाँ छ। त्यसले गर्दाखेरि मैले तपाईँसँग आठौँ नम्बरको कुरा यो भन्यो भने नम्बर 9 जोखिम गणना गरेर लिनुहोस्, डराएर होइन। जोखिम जस्तै तपाईँले कुन कुरामा चाहिँ जोखिम लिँदै हुनुहुन्छ, कुन कुरा चाहिँ तपाईँले जोखिम लिँदाखेरि तपाईँलाई फाइदा हुन्छ, त्यो कुराको त हिसाब किताब त हुनु पऱ्यो नि। ए मलाई घाटा हुन्छ कि, म सक्दैन कि, ओहो म त जाँदैन, म चाहिँ गलत गरेछु, त्यो होइन। जोखिम चाहिँ के गर्ने त भन्दा हिसाब किताब गरेर लिन सकिन्छ, हिसाब किताबका साथ लिन गर्न सकिन्छ। त्यो हिसाब किताबै भएन, त्यो हिसाब किताबका साथ गर्न सकिएन भने जोखिम चाहिँ लिन सकिँदैन। त्यसो भएको हुनाले जोखिम लिनलाई गणना गर्नु पर्यो, हामीलाई कति फाइदा छ त, कति घाटा छ, त्यो खालको हिसाब किताब त गर्नु पर्यो। हो, त्यसरी चाहिँ जान सकिन्छ भने नम्बर 10मा मैले भन्दैछु, ठुलो नेटवर्क बनाउनुहोस्, सही मानिस समयमै भेट्न सक्ने गरी बनाउनु पर्यो। नेटवर्क बनाउँदा कस्तो त, जस्तै तपाईँको कम्पनी खोल्नुभयो, कुनै पनि एउटा चाउचाउ फ्याक्ट्री खोल्नुभयो अथवा त्यो चाहिँ बेकरी उद्योग खोल्नुभयो होइन, जहाँ चाहिँ पाउरोटीहरू उद्योग खोल्नुभयो भने तपाईँले उद्योग खोलेर तपाईँको बजारमा मात्रै धान्दैन क्या। त्यसको लागि त तपाईँले के गर्नु पर्यो, ठुलो नेटवर्क बनाउनु पर्यो। अर्को बजारमा जानको लागि, अर्को बजारमा जानको लागि, ए बजारमा जानको लागि, बी बजारमा जानको लागि तपाईँको चाहिँ के गर्नु पर्यो, नेटवर्क हुनु पर्यो। त्यो खालको नेटवर्क भयो भने मात्रै तपाईँको फ्याक्ट्री चल्ने हो होइन। त्यसरी जानु पर्यो। तर उपलब्धि त हामीले उद्योग त खोल्यौँ, तर हामी आफैलाई के भइरहेछ, आफ्नो एरियाभन्दा अर्को ठाउँमा हामीलाई बेच्न मन छैन, अर्को एरियासम्म जानको लागि ठिक छैन भने हामीले गरेर फाइदा हुँदैन। त्यसो भएको हुनाले यो कुरा चाहिँ एकदम जान्नुपर्ने हुन्छ। र अर्को छ 11औं नम्बरमा बजार बुझेर मात्रै निर्णय लिनु पर्यो है, भावनाले होइन। कतिपय बेला होइन त्यो बजारमा चाहिँ एकदम आवश्यकता छ होइन, त्यो बजार चाहिँ सानो छ, तपाईँले बेकरी उद्योग खोल्नुभयो भने तपाईँको पसल नचल्न सक्छ। तपाईँ मासु पसल खोल्नुभयो भने तपाईँको बजारमा चाहिँ थोरै घर छ, ल मानौ थोरै मान्छेहरू छन्, त्यो ठाउँमा तपाईँले व्यवसाय गर्नको लागि दयाले तपाईँले पसल खोल्नु, मासु पसल खोलेर तपाईँ घाटामा पर्नु भने के होला, एकचोटि बुझ्नुहोस् त। हो, त्यसो भएको हुनाले भावनाभन्दा पनि हामीले के गर्नु पर्यो त भन्दा त्यो चाहिँ बजार बुझेर मात्रै आफ्नो निर्णयहरू लिनुपर्छ। जस्तै लगानी गर्ने कुरामा पनि हामीले त्यो निर्णय बुझेर मात्रै हामी अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि बजार बुझेर अगाडि बढ्ने कोसिस गरौँ, अनि मात्रै हामी के गर्छौँ, अरबपति बन्न सकिन्छ। त्यो सपना चाहिँ हामीले देख्नु हो क्या, हामी त्यसरी अगाडि बढ्ने हो। अरबपति बन्ने सोच बनाउने, तर हाम्रो के छ, बजारै छैन भने हामीले के गर्नु पर्ला, त्यो बजार बनाएर काम हुँदैन। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि बजार बुझेर मात्रै निर्णय लिन जरुरी छ। त्यसै गरी 12औं नम्बरमा सिस्टम बनाउनुहोस्। त्यो चाहिँ के गर्ने भन्दाखेरि आफैले सिस्टम बनाउँदै रहँदाखेरि अथवा त्यो सिस्टम छैन भने काम नगर्नुहोस्। सिस्टमले काम गर्ने हरेक क्षेत्रमा है। कसरी सिस्टमले काम गर्ने त? मानौ तपाईँले विद्युत वायरिङ गर्नुहुन्छ, वायरिङ गरिरहँदा तपाईँ मात्रै खट्नुहुन्न क्या, तपाईँका भाइहरू खट्नको लागि पनि सिस्टम बनाउनु पर्यो, अथवा तपाईँले चाहिँ बनाउनुहुन्छ है भन्ने खालको सिस्टम बनाउनु पर्यो। त्यसको लागि जस्तै फर इक्जाम्पलको लागि तपाईँलाई पानी तपाईँको घरसम्म ल्याउनको लागि तपाईँले बोकेर त्यो साध्य हुँदैन, त्यसको लागि तपाईँले सिस्टम बनाउनु पर्यो। त्यो के त पाइप मार्फत हुन्छ कि अथवा विद्युत मोटरबाट तानेर हुन्छ कि, त्यसै चाहिँ सिस्टम बनाउने हो। जस्तै पैसा कमाउनुको लागि पनि अथवा पैसा बनाउनुको लागि पनि हरेक कुरामा सिस्टम हुनुपर्छ, हरेक ठाउँमा सिस्टम हुनुपर्छ। जस्तै तपाईँको लगानी मार्फत त्यही खालको सिस्टम चाहिँ आइराखेको हुनुपर्छ होइन। तपाईँको युट्युब च्यानल छ, युट्युब च्यानल मार्फत पनि तपाईँको सिस्टम मार्फत आउने हो, अरू कसैले हेरिदिन्छन् र तपाईँको पैसा चाहिँ आउने हो, त्यो भ्युजकै आधारमा पैसा आउने हो। त्यसरी नै हामीले त्यो सिस्टम बनाउन जरुरी छ। भने 13औं नम्बरको कुरा गर्दैछु कि विश्वव्यापी सोच राख्नुहोस्। किन त भन्दा हामीले एक ठाउँको मात्रै सोच राख्दा हामी कहिले पनि त्यो खालको बन्न सक्दैनौँ। त्यसो भने ग्लोबल माइन्डसेटका कुराहरूलाई एकदम ध्यान दिने। कसरी विश्वव्यापी सोच राख्ने त भन्दा हामीले कुनै पनि क्षेत्रमा काम गर्यौँ अथवा ठुलो उद्योग खोल्दैछौँ भने हामीले आफ्नो देशमा मात्रै होइन, बाहिरको देशमा पनि हामीले लगानी गर्न सक्छौँ। बाहिर देशमा पनि लगानी गरेर आफ्नो देशमा चाहिँ रकम भित्राउन सक्छौँ क्या, आफूमा रकम भित्राउन सक्ने वातावरण हुन्छ। त्यसो भएको हुनाले अरबपति बन्नका लागि यो सोच चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। भने नम्बर 14मा मैले तपाईँहरूसँग भन्दैछु, असफलतालाई सिकाइने शुल्क ठान्नुहोस्। जसले असफलताबाट घाटा हुन्छ नि कहिलेकाहीँ, त्यो घाटा हुनुको पछाडिको कारण यहाँनिर हो। किनभने असफलताले सिकाइको शुल्क ठानेर हामी अगाडि बढ्यौँ भने अवश्य पनि सफलताको लागि अर्को कोसेढुङ्गा साबित रहन सक्छ। भने नम्बर 15मा मैले तपाईँलाई भन्दैछु, लगातार सिकिराख्नुहोस्। जस्तै लर्निङ नेभर स्टप्स, कहिले पनि सिक्ने कुरालाई चाहिँ तपाईँ स्टप नगर्नुहोस्, रेगुलर बगिराख्नुहोस्, अपडेट भइराख्नुहोस् परिस्थिति अनुकूल। हिजो रेडियो चलाउन सकेको मान्छे लाइट, जिप लाइट चलाउन सकेको मान्छेले त्यही लाइट खोजेर हुँदैन, परिस्थिति अनुकूल अहिले मोबाइलमै लाइटहरू हामी पाउन सक्छौँ। यसरी यसलाई पनि हामीले ध्यान दिनुपर्छ। किन त भन्दा कुनै पनि कुरामा हामीले यो ध्यान दिनुपर्ने कुरा के हो त भन्दा यसरी नै हामी अगाडि बढ्न सक्छौँ भन्ने हो। त्यसो भएको हुनाले जहिले पनि हामी विश्वव्यापी सोच राख्दै असफलतालाई सिकाइको रूपमा लिँदै हामी अगाडि बढ्न सक्ने वातावरण हुन्छ भने लगातार सिक्ने कुरामा पनि सिक्नुपर्छ भन्ने हो। त्यसै गरी नाफा मूल्य सिर्जनामा ध्यान दिनुहोस्। कति नाफा भएको छ, यो मेरो सामानको मूल्य कति, त्यो कुराको अन्दाज भएन भने चिज जहाँको तहीँ हुन्छ अथवा त्यो अगाडि बढ्न सक्दैन, त्यो अगाडि बढ्न सक्ने वातावरण बन्दैन।
त्यसो भएको हुनाले नाफा कति छ, त्यसको मूल्य घाटा कति छ, यो कुरा सिक्न जरुरी छ भने नम्बर 17 मा मैले तपाईहरुलाई भन्दैछु, धैर्य राख्नुहोस्। अरब एकै रातमा बनिँदैन अथवा अरबपति एकै रातमा बनिँदैन। हरेक कुरामा निरन्तरता चाहिन्छ, हरेक कुरामा धीरता चाहिन्छ। धीरतापूर्वक गरिएको काम राम्रो पनि हुन्छ, हातहुटमा गरेको काम राम्रो हुँदैन भन्ने हो। त्यसै गरी 18औं नम्बरमा मैले तपाईहरुसँग भन्दैछु, आत्मअनुशासन कडा बनाउनुहोस्। तपाईले रोक्नुपर्ने कुरा रोक्न सक्नुहुन्छ, लगाउने कुरा हुन सक्छ, खाने कुरा हुन सक्छ, त्यो एकै रातमा आउँदैन क्या, एकै रातमा बन्दैन पनि। त्यसो भएको हुनाले अरबपति बन्नको लागि एकै रातमा हामी सफलता प्राप्त गर्ने सोच चाहिँ राख्नु हुँदैन। बिस्तारै हरेक कुराहरू हुने गर्छ। जस्तै एउटा पानी निरन्तर बग्यो भने कडाभन्दा कडा ढुङ्गा पनि काटिदिन्छ क्या। कारण के त? उसको निरन्तरता हो, पानीको निरन्तरता। त्यसो भएको हुनाले आफूलाई आत्मअनुशासन बनाउँदै अगाडि बढ्यो भने आफूले रोक्न सक्ने कुरामा ध्यान दिनु पर्दै अगाडि जानुपर्ने अवस्था रहन्छ भने 19औं नम्बरमा मैले तपाईँहरूसँग भन्दैछु, कानुनी र नैतिक बाटो कहिले नछोड्नुहोस्। मान्छेहरूले के गर्छन्? कानुनी र नैतिकताको बाटो छोड्नाले के गर्छ? आफू फेल खान्छ। यहाँ छ कुरो। कुनै एउटा ठुलो उद्योग खोलेको छ तर उसले सरकारलाई कर तिर्दैन, उसले आफू जुन कुरामा छ त्यो कुराको चाहिँ उसले नैतिक बाटो भुल्छ भने ऊ सम्झिनुहोस् कुनै न कुनै क्षेत्रमा ऊ फेल भइदिन्छ। त्यसै गरी नम्बर 20 मा ब्रान्डेड बन्नुहोस्। साधारण व्यापारी होइन, अरूभन्दा अलिकति फरक किसिमको व्यापार गर्नुहोस्, अरूभन्दा फरक किसिमको मान्छे बन्नुहोस्, अरूभन्दा फरक व्यापारी बन्न सक्नुहोस्, अनि मात्रै तपाईँ ब्रान्डेड बन्न सक्नुहुन्छ। ब्रान्डेड बन्नका लागि तपाईँले सोच्नै पर्ने कुरा यो अत्यन्तै महत्त्वपूर्ण यहाँनिर छ। त्यसो भएको हुनाले जहिले पनि ब्रान्डेड बन्दै अगाडि बढ्न सक्नुभयो भने अवश्य पनि सफलताको शिखरमा पुग्न सकिन्छ भन्दै समाजलाई फाइदा पुग्ने काम गर्दै ठुलो धन ठुलो योगदान हामीले दिन सक्यौँ भने अवश्य पनि कहीँ न कतै तपाईँकै पल्टामा पर्ने भएको हुनाले अरबपति बन्नका लागि धेरै ठुलो सपना देख्नुभन्दा पनि हामीले धेरै ठुलो सोचका साथ अगाडि बढ्यो भने अवश्य पनि सफलतामा पुग्न सकिन्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै बाँकी समय फेरि पनि भेट हुने बाटो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् र पुरानै साथीहरू हुनुहुन्छ सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्